पहिलो पटक पालिका स्तरकै तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले आजदेखि मुलुकको सातौं कृषि गणना सुरु भएको छ। गणनामा नेपालका प्रत्येक जिल्लाको कृषि संरचना, गतिविधि तथा कृषि उत्पादनसँग सम्बन्धित विवरण सङ्कलन गरिनेछ। नीति निर्माणको लागि सरकारी सहित सबै निकायका उपयोगी हुने तथ्याङ्क निकाल्ने उद्देश्य राखिएको गणनाले अन्ततः कृषकलाई नै फाइदा पुग्ने सरकारी दावी छ। एक रिपोर्ट।
कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने मूल नाराका साथ मंगलबारदेखि मुलुकको सातौं राष्ट्रिय कृषि गणना 2078 सुरु भएको छ। तथ्याङ्क विभागका अनुसार 77 वटै जिल्लाका 753 स्थानीय तहमा वैज्ञानिक विधिले छनौट गरिएका कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिनेछ। यस गणना अन्तर्गत पारिवारिक, व्यावसायिक र संस्थागत रूपमा सञ्चालन भइरहेका कृषि कार्यको विवरण सङ्कलन गरिनेछ। अधिकांश नेपालीको आर्थिक क्रियाकलाप कृषिसँग आधारित भएकाले कृषि गणनाबाट कृषिसँग सम्बन्धित सम्पूर्ण विवरण प्राप्त हुने विभागले जानकारी दिएको छ। कृषि गणनामा नेपालका प्रत्येक जिल्लाको कृषि संरचना, गतिविधि तथा कृषि उत्पादनसँग सम्बन्धित विवरण सङ्कलन गरिन्छ। कृषकले चलन गरेको जग्गाको आधार, जग्गाको उपभोग, बाली लागेको क्षेत्रफल र बालीको उत्पादन, सिंचाई, पशुपन्छी संख्या, कृषि औजारको उपयोग, कृषि कर्ममा संलग्न जनशक्ति जस्ता विषयमा तथ्याङ्क सङ्कलन गरिनेछ। कृषकले कृषि प्रयोजनमा ऋण लिएको भए त्यसको समेत विवरण सङ्कलन गरिनेछ। यसबाट कृषि क्षेत्रको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनमा मुलुकलाई आवश्यक पर्ने तथ्याङ्क उपलब्ध हुनेछ।
कृषक परिवारले अथवा कृषि सम्बन्धी अन्य सङ्घ संस्थाहरूले गरेका कृषि कार्यहरूको विवरण लिने कार्य हो अथवा गणना हो। नेपाल चाहिँ को अधिकांश नेपालीहरूको चाहिँ आर्थिक क्रियाकलाप चाहिँ कृषिमा आधारित भएको हुनाले स्थानीय तहलाई, प्रदेश सरकारलाई अथवा केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ कृषि सम्बन्धी योजना नीति नियम बनाउनको लागि, अनुगमन मूल्याङ्कन गर्नको लागि चाहिँ चाहिने आवश्यक कृषि तथ्याङ्कहरू उपलब्ध गराउनु नै यस कृषि गणनाको मुख्य उद्देश्य हो।
गणनाका क्रममा आफ्ना समस्या र आवश्यकता भन्ने मौका किसानले पाउनेछन्। आउने तथ्याङ्कबाट बन्ने नयाँ नीतिले किसानलाई नै फाइदा पुग्ने विभागको दावी छ।
आउने तथ्याङ्क र त्यसबाट बन्ने नीति नियम किसान परिवारकै लागि हो अथवा किसानहरूकै लागि हो। किसानले यस कृषि गणनामा आफ्नो अवस्था अथवा आफ्नो समस्या अथवा आफ्नो आवश्यकता भन्ने चाहिँ मौका पाउनुहुनेछ। त्यही किसानहरूले भनेको कृषिको अवस्था, कृषिको आवश्यकता, मल बिउ, सिँचाइको उपलब्धता र ऋण, बिमा, अनुदान सम्बन्धी उहाँहरूको आवश्यकता अथवा थप सुझाव सङ्कलन गरी हामी त्यो तथ्याङ्क चाहिँ किसानहरूकै बसोबास भएका स्थानीय तहसम्म पुर्याउन लागिरहेछौँ।
विभागका अनुसार देशभर 5150 जना गणक कृषि गणनाका लागि खटिएका छन्। उनीहरूको सहजीकरणका लागि 1350 जना सुपरिवेक्षक खटिएका छन्। 2078मा सम्पन्न जनगणना अनुसार नेपालमा 68 लाख घर परिवार रहेका छन्। त्यसमध्ये 41 लाख घर परिवार कृषिसँग संलग्न रहेका छन्। विभागका अनुसार देशभरका 3.5 लाख घर परिवारलाई प्रतिनिधिमूलक घरका रूपमा कृषि गणनामा छानिनेछ। कृषि कार्य बढी हुने ठाउँमा नमुना छनौटमा परेका घरमा गणकहरू पुगेर विवरण भर्नेछन्। सातौं कृषि गणना आगामी जेठ 19 गतेसम्म सञ्चालन हुनेछ। आगामी मङ्सिरसम्ममा प्रारम्भिक नतिजा आउने विभागको भनाइ छ। राष्ट्रिय जनगणना जस्तै प्रत्येक 10 वर्षमा कृषि गणना गरिन्छ। नेपालमा विक्रम सम्वत 2018 सालदेखि विभागले हरेक 10-10 वर्षमा राष्ट्रिय कृषि गणना गर्दै आइरहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ।